साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने फेरि एउटा नयाँ कम्पनीको आइपिओ खुल्ने भएको छ। नेपाल धितोपत्र बोर्डले फेरि एउटा नयाँ कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। र अब नयाँ कम्पनी कुन हो त? स्नो रिभर्स लिमिटेड हो। साथीहरू, यो स्नो रिभर्स लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो स्नो रिभर्स लिमिटेडले जम्मा कति किता सेयर निष्कासन गर्दैछ, यसको मूल्य कति पर्ने हुन्छ, यो आइपिओ टोटल कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अब फेरि एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। नेपाल धितोपत्र बोर्डले एउटा नयाँ कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। र कम्पनी कुन हो त? स्नो रिभर्स लिमिटेड हो। साथीहरू, यो स्नो रिभर्स लिमिटेडले अब आइपिओ निष्कासन गर्ने भएको छ। यसले बोर्डबाट स्वीकृति पाइसकेको छ। यो कम्पनीले चाहिँ जम्मा 18 करोड 75 लाख रुपैयाँ बराबरको 18,75,000 किता सेयर निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब मैले जानकारी गराइसकेँ कति किता खुल्दैछ त? 18,75,000 किता खुल्दैछ। यो भनेको टोटल किता हो। वैदेशिकतर्फ स्थानीय कर्मचारी सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर टोटलमा 18,75,000 किता खुल्ने हो। यदि यो टोटल कितालाई अहिले नै 10 किताको दरले भाग लगाउने हो भने 1,87,500 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। र यसरी चाहिँ यो स्नो रिभर्स लिमिटेडको आइपिओ अब खुल्ने भएको छ। यसलाई नेपाल धितोपत्र बोर्डले स्वीकृति दिइसकेको छ। अब यसले पनि आइपिओ जारी गर्नेछ। मैले जानकारी गराइसकेँ, जम्मा 18,75,000 किता सेयर खुल्नेछ। यो भनेको टोटल किता हो। वैदेशिकतर्फ स्थानीय कर्मचारी सामूहिक लगानी कोष सबैलाई गरेर टोटल किता नै 18,75,000 किता हो। पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय, त्यसपछि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि, साथै सामूहिक लगानी कोष कर्मचारीहरूको लागि सबैलाई छुट्याएर त्यसको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि यो आइपिओ खुल्नेछ। टोटल किता चाहिँ 18,75,000 किता खुल्नेछ। यदि यो 18,75,000 कितालाई अहिले नै 10 किताको दरले भाग लगाउने हो भने 1,87,500 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ अब धितोपत्र बोर्डले यो स्नो रिभर्स लिमिटेडलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको हुनाले अब यसले पनि आइपिओ निष्कासन गर्नेछ। जम्मा 18,75,000 किता यसले आइपिओ निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो स्नो रिभर्स लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि स्वीकृति दिएको हुनाले यसको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।